ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमन र हार्दिक स्वागत छ। म विक्रम सम्वत 2079 साल यही चैत्र महिनाको 23 गतेबाट शुक्रदेव मेष राशिमा, विशेष रूपमा वृष राशिमा प्रवेश गर्दै हुनुहुन्छ र विभिन्न राशिलाई के कस्तो प्रभाव छ भनेर आज म यसको विषयमा लिएर उपस्थित भएको छु। सबैभन्दा पहिला नयाँ साल 2080 को हार्दिक मङ्गलमय शुभकामना म टक्राउन चाहन्छु। तपाईहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना र 33 कोटी देवता कुलपितृहरूले सदा तपाईँको रक्षा गरून्, जीवनमा आँटे ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर। दर्शकबिनहरू, हामी पहिला शुक्रदेवलाई विशेष रूपमा यही 2079 साल चैत्र 6 गते 23 गतेबाट शुक्रदेव वृष राशिमा प्रवेश गर्दै हुनुहुन्छ, मेष राशि छोडेर। शुक्र प्रेमकारक, सौन्दर्यकारक, आकर्षणको प्रतिनिधि गर्ने गर्दछन् भने यस राशिमा उच्च हुने गर्छन्। यस आफ्नो राशि हो यो तुला राशि र वृष राशि सक्रिय भएर तपाईको सम्पूर्ण जानकारीहरू प्राप्त गर्नेछन् भने यसको स्थानमा हामी अब सबै राशि चिन्हहरूमा सकारात्मक नकारात्मक प्रभावको बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। र जब शुक्र वृष राशि र तुला राशिका प्रतिनिधि र मालिक हुन् भनेदेखि अब मूल राशि अनुकूल अनुसार है अब परिणाम तपाईले प्राप्त गर्न सक्नुहुन्छ। अर्कोतर्फ यदि शुक्र महाराज तपाईको राशिमा उच्च छन् भनेदेखि अब शुक्रलाई मीन राशिमा धेरै उच्च मान्ने गरिन्छ र यदि छन् भने अझै बढी लाभदायक हुने गर्दछ। र यदि कुम्भ राशिमा पुरुष प्रवृत्ति वायु तत्व अन्तर्गत पर्ने गर्छ र यो सङ्केत 11औं घरमा तपाईको प्रतिनिधि गर्ने गर्दछन् र मौद्रिक लाभ इच्छाहरू पूर्ण गर्न प्रतिनिधि गर्न आजको बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। र शुक्रलाई ज्योतिष शास्त्र अनुसार सुन्दरताका प्रतीक बाहेक शुक्र महाराजले जीवनमा भौतिक सुखलाई प्रतिबन्धित गर्ने गर्दछन् र यसको जुन कुण्डलीमा शुक्र बलवान छन् उनी व्यक्तिहरूलाई जीवनमा सुख, शान्ति, समृद्धि र प्रेममा अत्यन्त माया प्रेमहरू प्राप्त हुन्छ भने सुख, सम्मान र शारीरिक मानसिक सुख पनि प्राप्ति हुन्छन्। यद्यपि यिनीहरूको नतिजा कुण्डलीमा रहेको शुक्र, राहु, केतु, मङ्गल जस्ता अशुभ ग्रहहरूको नकारात्मक प्रभावबाट मुक्त छन् भने तपाईको जीवनमा कुल मिलाएर अझै सुफलको प्राप्ति हुन्छ र शुक्र अशुभ ग्रहबाट मुक्त हुँदा मात्रै मूल निवासीहरूका लागि अनुकूल र राम्रो परिणामहरू प्राप्त हुने गर्दछ। र अब यसैगरी शुक्रलाई ज्योतिषशास्त्रमा निकै महत्त्वपूर्ण मान्ने गरिन्छ। दर्शकबिनहरू, सकारात्मक र नकारात्मक प्रभावका कारणले यहाँहरूको जति पनि हुनुहुन्छ मेष राशिदेखि मीन राशिसम्मका बासिन्दाहरूलाई धेरै महत्त्वपूर्ण परिवर्तन आउनेछ। शुक्र महाराजको गोचरले अधिकांश राशिका लागि यो अनुकूल परिणाम मानिन्छ भने शुक्र तपाईँको तुला राशिका स्वामी हुन् र सामान्यतः धन एवं समृद्धि, आकर्षण, सौन्दर्य, प्रेम, पारिवारिक सम्बन्ध, जीवनमा सन्तुष्टिलाई जनाउने गर्छन्। र यसबाहेक शुक्रले तपाईको सङ्गीत, कला, डिजाइनर, फेसन, मिडिया आदि सञ्चार, चलचित्र, गहरगहना, बहुमूल्य पत्थरहरू, यसैगरी मेकअप, विलासी अनि तपाईको स्टेसनरी, ब्युटी पार्लर आदि क्षेत्रहरूमा पनि यिनको विशेष कृपा रहने गर्दछ। र यसैगरी डाक्टर, इन्जिनियर, साइन्टिस्टहरूका लागि पनि अत्यन्त शुभ मान्ने गरिन्छ। र अब हामी विशेष रूपमा मेष राशिदेखि मीन राशिसम्मको म राशिफलको बारेमा चर्चा गर्नेछु। सबैभन्दा पहिला तपाईँहरू भिडियो कुन देशबाट र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु, जय महादेव भन्दै हामी अगाडि बढ्न चाहन्छौँ। सबैभन्दा पहिला म यहाँहरूको लागि मेष राशि लिनेछु। मेष राशि भएका व्यक्तिहरूलाई यो शुक्रदेव हिजोबाट तपाईको शुक्र दोस्रो र 11औं घरका स्वामी भएर दोस्रो घरमा विराजमान हुनुहुन्छ। यसले आर्थिक, परिवार, प्रतिनिधि गरेर तपाईको 11औं घरले आर्थिक लाभ, इच्छा र आफूभन्दा ठुला दाजुभाइ, दिदीबहिनी, मामाको पनि प्रतिनिधि गर्ने गर्दछ। अब यहाँहरूका लागि यो शुक्र मेष राशिका लागि हिजोबाट अत्यन्त लाभदायक ग्रह बनेको छ र यस गोचरका लागि अनुकूल शुभ साबितका योगहरू बनेका छन्। वृष राशिमा शुक्रको गोचरले आर्थिक लाभ हुन सक्ने, बचत हुन सक्ने, इन्टरनेसनल, मल्टिनेसनल, INGO, NGO, तपाईका साथसाथमा नेटवर्किङ क्षेत्रहरू सबै क्षेत्रबाट मनोकामनाहरू पूर्ण गर्ने योगहरू मेष राशिलाई देखिन्छन्। अर्कोतर्फ यसले तपाईलाई ठूलो निर्णयहरूमा सजिलै लिन सक्ने बुद्धिको प्रदान गर्नेछन्, जुन शुभ फलदायक हुनेछ। र यसै समग्रमा मेष राशिका व्यक्तिहरूले दोस्रो घरमा शुक्र महाराजको गोचर भएकाले करियरमा ठूलो सफलता प्राप्ति गर्न सक्नुहुन्छ र साथमै नयाँ कामको अवसर पनि सिर्जना हुनेछ र कामको सिलसिलामा यात्रा जाने सम्भावना धेरै देखिएको छ। मेष राशिका व्यक्तिहरूलाई यस प्रकारमा पैसा बचत गर्न पनि सफल बन्न सक्नुहुन्छ। यसका कारणले तपाईको आर्थिक अवस्था बलियो हुँदै जानेछ। सातौं घरका स्वामी शुक्र दोस्रो घरमा अवस्थित रहेको कारणले यसले तपाईलाई अत्यन्तै उत्तम फलको प्रदान गर्नुहुनेछ। बिजनेस व्यापारमा पनि राम्रो लाभ हुनेछ। प्रेम जीवन सौन्दर्यका लागि वृष राशिका लागि यो ग्रह तपाईको लागि अझै शुभ भएर जानेछ र तपाईको आफ्नो पार्टनरसँग समय बिताउन पाउनुहुनेछ। तपाईको बुद्धि कतै न कतै घुम्न जान सक्नुहुनेछ। यात्रा तपाईको लागि रमाइलो र शुभ रहने देखिएको छ। वैवाहिक जीवनमा सन्तानको सुख प्राप्ति गर्न सक्नुहुन्छ। दोस्रो घरमा शुक्र तपाईको लागि सातौं घरमा हेर्दैछन् र यसले तपाईको पारिवारिक सम्बन्ध, जीवनसाथी, यसैगरी व्यापार व्यवसाय साझेदारीमा प्रतिनिधि गर्दा यहाँ विभिन्न मूल निवासीहरूका लागि डिजाइन, कला, सङ्गीत, रचनात्मक क्षेत्रहरूबाट पनि लाभ उठाउन सक्ने योगहरू छन्। यसबाहेक माया गर्ने जोडीहरूका लागि प्रेम विवाहको योग पनि सिर्जना गर्नुहुनेछ। यदि तपाईँका जीवनमा कुनै समस्या, बाधा, अवरोधहरू रहेका छन् भने तपाईँले दिनमा 24 पटक ओम भार्गाई नमः जप गर्नुहोस्, जीवन सफल बनेर जानेछ। अर्को राशि मैले लिइसकेको छु वृष राशि। वृष राशि भएका सम्पूर्ण दर्शक महानुभावहरूका लागि यहाँ शुक्रदेव पहिलो घरको मालिक र सप्तम स्थानका मालिक भएर तपाईको लागि आफ्नै घरमा लग्नमा गोचर गर्दा जाँदै हुनुहुन्छ र पहिलो घर जीवनको व्यक्तिगतलाई प्रतिनिधि गर्छ भने छैटौं घर यसैगरी ऋण एवं कानुनी मुद्दाहरू र प्रतिनिधिको भाव विशेष रूपमा हो र षष्ठम भावमा तपाईको लागि षष्ठम र लग्नको मालिक भएर तपाईको लागि पूर्ण रूपमा लग्नमा गोचर गर्दै हुनुहुन्छ। षष्ठौं घरका स्वामी शुक्र कुण्डलीको प्रथम भावमा गोचर गर्दाखेरि यस अवस्थामा तपाईको कुनै ट्रान्जिटहरू, अब स्थान परिवर्तनहरू, कानुनसँग सम्बन्धित विषय तपाईका लागि सकारात्मक शुभ साबितका योगहरू हुनेछन् र विजय हासिल गर्न सक्नुहुन्छ। तपाईको पक्षमा महत्त्वपूर्ण कामको लागि फैसला लिन सक्नुहुनेछ। करियरका हिसाबले वृष राशिका व्यक्तिहरूलाई नयाँ अवसरहरू सिर्जना हुनेछन् र तपाईको साझेदारी व्यापार व्यवसाय गर्नेहरूका लागि सोच्दै हुनुहुन्छ भने तपाईको लागि अलिकति यो समयमा भने स्थगित गर्दा राम्रो हुन्छ, किनभने तपाईको लागि शुक्रले हानिकारको योग बनाउन सक्छ। आफ्नै बिजनेस र व्यापार चलाउनेहरूका लागि कुनै न कुनै स्थान स्थानान्तरका परिवर्तन, ट्रान्जिटहरूमा थुप्रै नाफाहरू कमाउन सक्ने योगहरू बनेको छ। आर्थिक पक्षको कुरा गर्दा वृष राशिका व्यक्तिहरूलाई यो शुक्रको गोचरले अति राम्रो परिणामहरू समेत दिनेछ भने एकातिर धन कमाउनमा सफल बन्न सक्नुहुन्छ। अर्कोतर्फ पैसा खर्च निरन्तर भए पनि यसका कारणले तपाईको धेरै पैसा बचत गर्नमा पनि सफल बन्न सक्नुहुनेछ भनेर देखिन्छ। छैटौं घरमा शुक्रको स्थितिले धन हानिको सम्भावना भने केही देखिएको छ। यसमा अलिकति कारोबार गर्दा विचार गर्नुहोला। पहिलो घरको शुक्रले तपाईको राशिको सातौं घरमा दृष्टि रहेको छ। जीवनसाथी व्यापार व्यवसायमा जसले विशेष रूपमा प्रतिनिधि गर्नेछन्। यस्तो अवस्थामा प्रेम प्रेमिकाको बीच विवाहको बारेमा सोच्न सकिन्छ। तपाईलाई सकारात्मक छ र विवाहमा केही ढिलाइ भएको भए पनि यो समयमा तपाईको लागि शुक्र शुभ फल नै प्रदान गर्नेछन्। र स्वास्थ्यको विषयलाई हेर्दाखेरि तपाईको पार गर्नको समय तपाईको आँखा सम्बन्धी अलिकति प्रभाव पार्न सक्ने देखिएको छ। यसको तपाईले सामना गर्नुपर्नेछ। यसबाहेक तपाईको घाँटीको समस्या पनि हुन सक्छ र गर्भवती महिलाहरूका लागि गर्भावस्थाको सम्बन्धमा अलिकति समस्याहरू आउन सक्छन् र अलिकति ख्याल गर्नुहोला। यदि कुनै पनि समस्याहरू छन् भने वृष राशिका व्यक्तिहरूले श्री लक्ष्मी नारायणको ध्यान गर्नाले, योग्य हवन गर्नाले सुफलको प्राप्ति अवश्य पनि हुनेछ। तपाईको जीवनमा सकारात्मक ही सकारात्मक परिवर्तन र सकारात्मक फलहरू प्राप्ति गरेर निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। अत्यन्त सुफलको प्राप्ति पनि हुनेछ। यस कारणले गर्दा स्वदेशमा, विदेशमा, राजनीतिकमा, कूटनीतिकमा जुनसुकै क्षेत्रमा बसेर पनि आफ्नो कर्म कार्यहरू गर्दै हुनुहुन्छ भने यहाँहरूले यस विषयलाई अवश्य अगाडि बढाउन सक्नुहुनेछ र भाग्यले पनि साथ दिनेछ र तपाईको लागि शुभ रहनेछ, धन धान्यको वृद्धि हुनेछ। अब यसै गरी मैले मिथुन राशि लिएको छु। मिथुन राशि भएका व्यक्तिहरूका लागि मिथुन राशिका लागि यहाँ पाँचौं घर र बाह्रौं घरका स्वामी र प्रतिनिधि भएर शुक्रदेव तपाईको लागि हिजोबाट बाह्रौं घरमा प्रवेश गर्दै हुनुहुन्छ। यो भाव विदेश यात्रा हस्पिटल, जेल, हस्पिटल र यसै गरी खर्च भाव पनि हो। पाँचौं घरले विगतको कर्म र बुद्धिलाई र पुण्य जन्मलाई पनि रचनात्मक गतिविधिको प्रतिनिधि गर्छन् भनेदेखि जबकि बाह्रौं घरमा घाटा, खर्च, विदेश यात्राको प्रतिनिधि गर्ने गर्छन्। र अब दुवै भावका मालिक शुक्रदेव तपाईको बाह्रौं भावमा गोचर गर्दाखेरि विशेष रूपमा यदि विदेश ताक्नेहरूका लागि, विदेशमा बस्नेहरूका लागि र आफ्नो घरभन्दा बाहिर बसेर काम गर्नेहरूका लागि यो अत्यन्त शुभ छ। शुक्रको गोचर तपाईका लागि खासै अनुकूल नपनि हुन सक्छ, किनकि अलिकति व्यय भावमा, खर्च भावमा गएर बसेका छन्। तपाईलाई के पैसा खर्च गर्नुपर्ने, पैसा फसिन सक्ने सम्भावना देखिएको छ। यस कारणले आफ्नो बालबच्चाको बारेमा थोरै चिन्तित विषय हुन सक्ने सम्भावना छ। तपाईको कुण्डलीको बाह्रौं भावको स्वामी शुक्रदेव तपाईलाई अलिकति लामो दूरीको यात्रा भने अवश्य गराउनुहुनेछ। साथमा चाहिँ तपाईलाई आध्यात्मिक गतिविधिहरूबाट बढी झुकावको वृद्धि हुन सक्ने देखिन्छ र किनकि शुक्रले पाँचौं घरमा शासन गर्नेछन्। पाँचौं घरको शासन र बाह्रौं घरको दुवै घरको शासन गर्दाखेरि अलिकति करियरको हिसाबले यहाँ मिथुन राशिका व्यक्तिलाई लाभदायक शुभ देखिन्छ। साइड अवसरहरू पाउन सक्ने, टाइम पनि काम गर्न सक्ने योगहरू छन्। घर नजिकै काम गर्ने र स्वदेश ताक्नेहरू या विदेश ताक्नेहरूका लागि विशेष रूपमा केही समस्याको सामना पनि गर्नुपर्ने योगहरू देखिन्छ र कडा परिश्रम गर्नुपर्ने योग छ। व्यवसायीहरूले चुनौतीको सामना गर्नुपर्ने पनि हुन सक्छ र सोचे जस्तो नाफा नपनि हुन सक्छ, यसमा विचार गर्नुपर्छ। घाटा हुने सम्भावना पनि रहेको छ। तर विदेश र व्यापार गर्नेहरूका लागि, आफ्नो जन्मस्थानबाट पर बसेर काम गर्नेहरूका लागि भने अत्यन्तै अनुकूल रहनेछ। बाह्रौं घरको स्वामी शुक्रदेव सोही घरमा अवस्थित रहँदाखेरि उत्तम परिणामहरू प्राप्त हुनेछन्। आर्थिक पक्षको कुरा गर्दा तपाईको लागि प्रवाहन सामान्यतभन्दा राम्रो रहनेछ, तर खर्च अलिकति बढ्ने सम्भावना भने देखिएको छ। यद्यपि तपाईले शेयर बजार आदिबाट पैसा कमाउन अवसरहरू पाउन सक्नुहुन्छ। तपाईको कुण्डलीको बाह्रौं घरको स्वामी शुक्र, यस कारणले तपाईलाई प्रेम जीवनको चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। पार्टनर विवादमा पर्न पनि सकिन्छ। साथमा चाहिँ केही चुनौतीको पार गरेपछि तपाईले राम्रो नतिजा पाउनुहुनेछ। स्वास्थ्य सम्बन्धी केही समस्या आउन सक्छन् र खुट्टा दुख्ने, घाँटीको समस्याहरू तपाईलाई अलिकति गर्नुपर्ने योगहरू छन् भने यसबाहेक गर्भवती महिलाले गर्भावस्थामा सुत्केरी सँग सम्बन्धित समस्याहरू हुन सक्ने योगहरू देखिन्छन्। बाह्रौं घरमा शुक्र महाराज तपाईको कुण्डलीको छैटौं घरमा हेर्दै हुनुहुन्छ, जसको कारणले ऋण एवं शोक देखाउँछ, जसका कारण आर्थिक समस्याको सामना गर्नुपर्ने, कानुनी मामिलामा फस्न सक्ने अवस्था पनि देखिएको छ। तपाईको लागि यस अवस्थाहरू पूरा गर्न ऋण लिनुपर्ने बाध्य हुन सक्छ। दैनिक रूपमा विष्णु सहस्र नामको जप गरेर अगाडि बढ्नुहोस्, धेरै शुभ फलको प्राप्ति हुनेछ। कर्कट राशि भएका व्यक्तिहरूका लागि 2079 साल चैत्र महिनाको 23 गतेबाट शुक्रदेवले वृष राशिमा गोचर गर्दाखेरि शुक्र चौथो र एघारौं घरका स्वामी र प्रतिनिधि भएर तुला राशि र वृष राशिका प्रतिनिधि र स्वामी भएर तपाईको चौथो घर वैवाहिक सुख वाहन माताको प्रतिनिधि गर्छन् भने अर्कोतर्फ एघारौं घरले लाभ, नेटवर्किङ, सोसल मिडिया, विदेश र मनोकामना पूर्तिको भाव प्रतिनिधि गर्ने गर्दछन्। वृष राशिका व्यक्तिहरूलाई शुक्रको गोचर अत्यन्त अनुकूल र अत्यन्त शुभ देखिएको छ। कर्कट राशिका व्यक्तिहरूलाई यस अवधिमा तपाईका धेरै इच्छाहरू र सपनाहरू पूर्ण भएर जानेछन्। यस अवधिमा नयाँ घर किन्न सकिने देखिन्छ, जग्गा जमिन जोड्न सक्नुहुनेछ। यस अवधिमा तपाईको घरमा विवाह जस्ता अन्य कुनै शुभ कार्यहरू समेत हुन सक्ने देखिन्छन्। शुक्रले तपाईको घरको चतुर्थ घरमा पूर्ण रूपमा यो मालिक भएर तपाईको लागि यस आयभावमा विराजमान रहँदाखेरि आर्थिक क्षेत्रमा समेत लाभ मिल्नेछ भने दाजुभाइ दिदीबहिनीसँगको यदि वाद विवाद भने अलिकति आउन सक्ने देखिन्छ। करियरको कुरा गर्दाखेरि यहाँहरूका लागि कर्क राशिका व्यक्तिहरूलाई नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन्। यसबाहेक तपाईले आफ्नो कडा परिश्रमको लागि अलिकति प्रशंसा पनि पाउनुहुने देखिन्छ र ट्रान्जिटको समय तपाईको लागि व्यापार व्यवसाय गर्नेहरूका लागि राम्रो पैसा कमाउने अवसरहरू सिर्जना हुनेछन् भने प्रतिद्वन्द्वीहरूबाट प्रतिस्पर्धाहरूमा सफलता आर्जन गर्न सक्ने देखिन्छ। वृष राशिमा शुक्रको गोचरका प्रभावले 2 भन्दा 3 भन्दा थुप्रै व्यापार व्यवसाय गर्ने अवसर र मौका पनि जुर्नेछ र लाभदायक देखिएको छ कर्क राशिका व्यक्तिहरूलाई। आर्थिक पक्षको बारेमा 11औं घरमा शुक्रको उपस्थितिले तपाईको पैसा बचत गर्नमा मद्दत गर्नेछ, जसका कारणले तपाईको आर्थिक स्थिति बलियो रहन सक्ने देखिन्छ। तपाईको स्वास्थ्यको बारेमा अति उत्तम देखिन्छ। तपाईलाई यस ट्रान्जिटको समयमा ठुलै समस्याको पनि सामना गरेर विजय हासिल गर्न सक्ने देखिन्छ भने तपाईलाई अलिकति बरु केही सङ्क्रमणको गुनासोहरू हुन सक्ने देखिन्छ, रोग बिमारको, यसमा अलिकति ख्याल गर्नुहोला। जे होस् तपाईले आफ्नो आमाको स्वास्थ्यमा पैसा खर्च गर्नुपर्ने देखिएको छ, किनकि शुक्र ग्रहलाई कर्कट राशि कर्कटका लागि हानिकारक पनि मान्ने गरिन्छ। 11औं घरमा तपाईको लागि यसले पाँचौं घरमा दृष्टि राखेको छ, जसले गर्दा सन्तान प्रगतिको योगहरू र वंशवृद्धिको योगहरू बन्ने देखिन्छ। अब विभिन्न यदि समस्याहरू छन्, बाधाहरू छ तपाईको जीवनमा, अप्ठ्यारो परिस्थितिहरू छ भने दुर्गा चालिसाको प्रतिदिन पाठ गर्नुहोस्, तपाईको जीवनमा थुप्रै सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ, भाग्यले पनि साथ दिनेछ। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई शुक्र महाराज तपाईको तेस्रो घरको र दशम घरका प्रतिनिधि स्वामी भएर वृष राशि र तुला राशिका मालिक भएर वृष राशिमा गोचर गर्दा तेस्रो भाइ भाइ दिदीबहिनी साहस एवं आँट पराक्रम सञ्चर र प्रतिनिधि गर्छन् भने दशौं घरले पेसा प्रतिनिधि र कर्मस्थान राज्य आदि भावको प्रतिनिधि गर्ने गर्दछन् र यस समयमा तपाईको करियरको हिसाबले दशम भावमा शुक्रको गोचरले अत्यन्तै अनुकूल शुभ साबितका योगहरू सिंह राशिलाई प्राप्त भएका छन् भने करियरमा सन्तुष्टि प्राप्त हुनेछ, प्रमोसन हुनेछ र यसैगरी विभिन्न साइड अवसरहरू पनि तपाईलाई प्राप्त हुन सक्ने देखिन्छ भने सिंह राशिका व्यक्तिहरूलाई शुक्र तेस्रो घरको स्वामी भएर कर्मस्थानमा गोचर गर्दाखेरि स्थान स्थानान्तरका परिवर्तनहरू, देश विदेशका यात्राहरू, कार्यस्थलमा वरिष्ठ अधिकारीहरूको सहयोगहरू प्राप्त गर्न सक्ने देखिन्छ। तपाईको दशौं घरमा कुण्डलीको शुक्रको गोचरले तपाईको लागि नयाँ नयाँ कामहरूको अवसरहरू प्राप्ति हुनेछन् भने स्कुल कलेज यसैगरी यसमा पनि लाभ हुन सक्ने देखिन्छ। साथ यसमा तपाईलाई पदोन्नति हुने सम्भावना धेरै छ। घरेलु जीवनको कुरा गर्दा यस समय दाजुभाइ दिदीबहिनीको पूर्णतः सहयोग प्राप्त गर्न सक्ने देखिन्छ र यो समयमा तपाईका अनुकूल शुभ साबित देखिन्छन्। यस समयमा तपाईको एकभन्दा धेरै व्यापार व्यवसाय गर्न सक्नुहुने योगहरू छन्, तपाईको लागि लाभदायक र शुभ देखिएको छ। यसै समग्रमा तपाईको आर्थिक पक्षको कुरा गर्ने हो भने दशौं घरमा शुक्रको उपस्थितिले अचानक धन लाभ, भाग्यचिट्टा, लटरीको योगहरू समेत देखिएको छ। सिंह राशिका व्यक्तिहरूलाई प्रेम जीवनमा सकारात्मक परिणामहरू आउन सक्ने, परिवर्तन हुन सक्ने योग छन्। तपाईको विवाह गर्न सक्नुहुनेछ। विवाहित व्यक्तिहरूका लागि जीवनमा अत्यन्त शुभ र सुखमय रहेको देखिएको छ भने शुक्रको गोचरले सिंह राशिका व्यक्तिहरूलाई यो अति उत्कृष्ट देखिन्छ। दशौं घरमा शुक्र महाराज चौथो घरमा दृष्टि रहँदा तपाईको जीवनमा मान सम्मानको वृद्धि समेत हुन सक्ने देखिएको छ। लाभका योगहरू देखिएका छन्। यदि कुनै पनि जीवनमा समस्या रहेका छन् भने आदित्य हृदयको पाठ गर्नुहोस्, जीवन धेरै राम्रोसँग बित्न सक्ने योगहरू पनि त्यत्तिकै देखिएका छन्। अर्को राशि मैले कन्या राशि लिएको छु। कन्या राशि भएका सम्पूर्ण दर्शक महानुभावहरूका लागि, कन्या राशिका व्यक्तिहरूका लागि शुक्र तपाईको दोस्रो घरमा र नवौं घरमा प्रतिनिधि एवं स्वामी भएर नवौं घरमा गोचर गर्दै हुनुहुन्छ, जसको कारणले गर्दा नवौं घरमा शुक्रको गोचर तपाईको लागि विशेष अत्यन्त शुभ लाभदायक रहेको छ। तपाईको पैसा कमाउने अवसरहरू सिर्जना हुनेछन्, भाग्यले साथ दिनेछ, बुबाको साथ, अत्यन्त गुरुको साथ तपाईलाई सफलता मिल्नेछ, सहयोग मिल्नेछ र विदेश यात्राको पूर्ण रूपमा योगहरू बनेका छन्। कन्या राशिलाई शुक्रदेवले धेरै लाभहरू, उन्नतिहरू, प्रगति गराउँदै हुनुहुन्छ। करियरको हिसाबले कन्या राशिका व्यक्तिहरूलाई निकै शुभ छ भने भाग्यको साथ प्राप्ति, देवलाई मठ मन्दिर तीर्थयात्राका योगहरू, विदेश जानको लागि पनि शुभ अवसरहरू देखिन्छन्। पदोन्नतिको सम्भावना देखिन्छ। तपाईका व्यापार व्यवसायमा अनुकूल रहेका छन्। यस अवधिमा राम्रो राम्रो सफलता, आर्थिक लाभ हुन सक्ने देखिन्छ। एकभन्दा धेरै व्यापार व्यवसायहरू गर्न सक्नुहुन्छ। आर्थिक पक्षको कुरा गर्ने भने नवौं घरमा शुक्रको उपस्थितिको कारणले करियरमा भाग्यको पूर्ण रूपमा सहयोग प्राप्त गर्न सक्ने देखिन्छ। व्यापार व्यवसायमा पनि राम्रो पैसा आर्जन गर्न सक्ने, विदेश व्यापार गर्न सक्ने विदेशी व्यक्तिहरूका लागि अत्यन्त लाभदायकका योगहरू छन्। यस क्रमगत तपाईको आफ्नो प्रेम जीवन, दाम्पत्य जीवन सौन्दर्यमा अनुकूल परिणामहरू प्राप्त हुन सक्ने देखिन्छ। विवाहको बारेमा सोच विचार बनाउन सक्नुहुन्छ। प्रेम विवाहको लागि शुभ समय रहनेछ। यस सन्दर्भमा तपाईका विवाहित व्यक्तिहरूका लागि आफ्नो जीवनसाथीसँगको पनि रमाइलो यात्रा गर्न पाउनुहुनेछ। स्वास्थ्यको दृष्टिकोणबाट यो समय स्वास्थ्यमा धेरै राम्रो फिटफाट महसुस गर्न सक्ने योगहरू छन् भने शुक्र महाराज नवौं घरमा विराजमान रहँदा त्यहाँबाट तेस्रो घरमा तपाईको लागि हेर्दै हुनुहुन्छ, जसको कारणले तपाईको आफ्नो दाजुभाइ र दिदीबहिनीसँगको समय पनि राम्रो बिताउन पाउनुहुनेछ र खुसीका योगहरू देखिएका छन्। तपाईको सञ्चार शैलीमा शुभ रहने देखिन्छ। शुक्रबारको दिनमा भगवान श्री शुक्रदेवको योग्य हवन गराउन शुभ हुनेछ। अब अर्को तुला राशि मैले लिइसकेको छु, स्वागत गर्छु तपाईहरूलाई। तुला राशि भएका व्यक्तिहरूलाई शुक्रले हिजोबाट राशि परिवर्तन गर्दाखेरि तपाईको राशिको पहिलो र अष्टम भावका प्रतिनिधि र स्वामी भएर अष्टम घरमा गोचर गर्दै हुनुहुन्छ हिजोबाट। यसले तपाईको जीवनमा कोही उतार चढाव, केही मध्यम फलहरू प्राप्त गराउन सक्ने देखिन्छन्। कुण्डलीको आठौं घरमा शुक्रको प्रथम भावका स्वामी भएर तपाईको लागि केही स्वास्थ्य सम्बन्धी भने अलिअलि सामना गर्नुपर्ने अवस्था देखिएको छ। खानपिनमा ध्यान दिनुहोला, योगा गर्नुहोस्, ध्यान गर्नुहोस्, मेडिटेसन गर्नुहोस् आदि। आठौं घरमा शुक्रको अष्टम भावमा रहेको हुनाले तपाईको पैतृक सम्पत्ति तथा सट्टा कार्य, शेयर बजार र यसै गरी अचानक आर्थिक लाभ हुन सक्ने देखिन्छ। कुनै न कुनै ट्रान्जिट करियरको हिसाबले अनुकूल हुने सम्भावना देखिएको छ। काममा दबावको सामना गर्नुपर्ने देखिन्छ, कारण मन खिन्नता हुन सक्ने देखिन्छ। कामको सिलसिलामा विदेश जाने अवसरहरू जुर्न सक्छन्, फलदायक पनि हुन सक्छ। व्यापार र व्यवसायका क्षेत्रबाट यहाँहरूका लागि जति पनि यो तुला राशिको हुनुहुन्छ उहाँहरूका लागि यो समय लापरवाहीका कारणले अलिकति पैसा डुब्न सक्ने, घुम्न सक्ने, हराउन सक्ने, मनमा खिन्नताका कारण कामको सिलसिला विदेश जाने अवसर भने अत्यन्त शुभ छ र यसमा महत्त्वपूर्ण निर्णय लिँदाखेरि अलिकति समाधान र होसियार रहनुपर्ने तुला राशिलाई देखिएको छ। प्रेम र वैवाहिक जीवनको कुरा गर्दा पार्टनरसिपसँगको कारण वाद विवाद पर्न सक्ने सम्भावना देखिन्छ भने केही तपाईँको बीचमा अलिकति मनमुटावको स्थितिको कारणले टाढा बस्नुपर्ने स्थिति आउन सक्छ र केही कायम प्रयास गर्नुहोला। तपाईँको लागि अर्को कुरा, तपाईँको स्वास्थ्यको कुरा गर्दाखेरि तपाईँको यो समयमा अष्टम भावमा शुक्रको गोचरले तपाईँलाई घाँटी, छाला सम्बन्धीका समस्याहरू देखाएको छ, यसको शिकार बन्न सक्ने देखिन्छ। विशेष रूपमा तपाईँले यसमा हेरचाह आफ्नो स्वास्थ्यको गर्नुपर्ने देखिन्छ भने शुक्रको अष्टम घरमा दोस्रो घरलाई पूर्ण रूपमा हेरिरहेको छ। तपाईँको पारिवारिक जीवन सम्बन्धी समस्याहरू समेत ल्याउन सक्ने देखिन्छ भने पारिवारिक घर परिवार सन्दर्भमा अलिकति नहुँदा विवादहरू पनि आउन सक्छन्, विवाद बढ्न सक्छ। यसमा सचेत रहनुहोला। शुक्रबारको दिनमा लक्ष्मीको पूजा गर्नुहोला, राम्रो हुनेछ तुला राशिले। अब अर्को राशि मैले लिइसकेको छु, वृश्चिक राशि। स्वदेश विदेश र संसारको कुनामा बस्नुभएका सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक स्वागत गर्छु। अब वृश्चिक राशि भएका व्यक्तिहरूका लागि यो ग्रह अशुभ ग्रह हो। तपाईँको कुण्डलीको सातौं र बाह्रौं भावमा गोचर गर्दै शासन गर्दै तपाईँको विशेष रूपमा सप्तम भावमा शासन गर्नेछन् शुक्रदेवले हिजोबाट। यस अवधिमा तपाईँको शुक्र तपाईँको सातौं घरमा गोचर हुँदा यस अवस्थामा प्रेम सम्बन्धमा समस्या आउँछ, पति पत्नी बिचमा समस्या आउने सम्भावना छ, धेरै सम्भावना छ। यसैका साथसाथ व्यापार व्यवसायमा चुनौतीको सामना पनि तपाईँले गर्नुपर्ने योगहरू देखिन्छन्। शुक्र तपाईँको बाह्रौं घरका स्वामी पूर्ण रूपमा तपाईँको लागि सप्तम घरमा आउँदाखेरि अब खर्च, जीवनमा समस्या, पारिवारिक समस्याहरू, करियरको हिसाबले अनुकूल रहन नसक्ने, कार्यस्थलमा वरिष्ठ सहकर्मीहरूको वाद विवाद आफूले सहनुपर्ने, तपाईँको काममा गल्ती हुन सक्ने, तपाईँको छविलाई असर गर्न सक्ने सम्भावना अत्याधिक देखिएको छ। यस अवधिमा व्यापार व्यवसायसँग सम्बन्धित हरेक निर्णयहरू समाधानी र सोच विचार गरेर लिनुपर्नेछ। चाहे नयाँ व्यापार व्यवसाय सुरु गर्नको लागि होस् या नयाँ लगानी गर्नको लागि होस्, साझेदारी कामको बारेमा सोच्दै हुनुहुन्छ भने अत्यन्त समाधानीपूर्वक अगाडि बढ्नुहोला, किनकि तपाईँको लागि यहाँ घाटाको सम्भावना पनि रहेको छ। र आर्थिक कुरा गर्दा सातौं घरमा शुक्रको उपस्थितिले तपाईँलाई अलिकति खर्च बढ्न सक्ने देखिएको छ, पैसा खर्च हुन सक्ने सम्भावना पनि देखिन्छ। अब यात्रा तपाईको लागि समाधान रहनु पर्यो र किनभने यात्राको क्रममा तपाईको पैसा गुम्न सक्ने सम्भावना छ। प्रेम सम्बन्धको बारेमा चर्चा गर्दा यहाँहरूका लागि केही समस्याको सामना गर्नुपर्नेछ भने दुई बीच मनमुटाव, वाद विवादको स्थिति सिर्जना हुन सक्ने देखिएको छ। स्वास्थ्यको दृष्टिकोणबाट लापरवाही नगर्नुहोला, विशेष गरेर आफ्नो जीवनसाथीको स्वास्थ्यमा पनि विशेष खर्च हुन सक्ने देखिन्छ। सातौं घरमा शुक्र महाराज तपाईँको कुण्डलीको पहिलो घरमा गोचर देख्दाखेरि यहाँ प्रेम सम्बन्धमा थुप्रै चुनौतीको सामना तपाईँले गर्नुपर्ने देखिएको छ। दैनिक रूपमा श्री सूक्तको पाठ गर्न नबिर्सनुहोला, भाग्यले साथ सदा तपाईँलाई दिनेछ। दर्शक महानुभावहरू, जति पनि स्वदेशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ या राजनीतिकमा हुनुहुन्छ या तपाईँ कूटनीतिकमा हुनुहुन्छ, कुनै पनि क्षेत्रको लागि मैले विशेष रूपमा तपाईँलाई नयाँ जानकारीहरू प्रदान गरेको छु, किनकि यहाँहरूको लागि भोलि वृश्चिक राशिलाई गएर पछुताउनु पर्ने स्थिति जीवनमा कहिल्यै पनि नआओस्। यसमा विचार गरेर आफ्नो विशेष रूपमा आफ्नो कामलाई प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। अब अर्को राशि मैले लिइसकेको छु, धनु राशि हो। धनु राशिलाई पनि म विशेष रूपमा स्वागत गर्न चाहन्छु। धनु राशिका व्यक्तिहरूलाई शुक्र ग्रह अशुभ ग्रह मानिन्छ र यसमा पनि तपाईँको कुण्डलीको 11औं र तपाईँको लागि घरको स्वामी भएर तपाईँको लागि शुक्र अहिले तपाईँको षष्ठम घरमा गोचर गर्नेछन्। रोग ऋण शत्रुको घर धनु राशिका व्यक्तिहरूलाई परमगत गमन केही प्रतिकूल शुभ साबित हुन सक्ने देखिन्छ। षष्ठौं घरमा शुक्रको कारणले ऋण लिनुपर्ने अवस्था आउन सक्ने योगहरू धनु राशिलाई देखाएको छ। यसबाहेक कुनै पनि प्रकारको कानुनी वाद विवादमा नपर्नुहोला। तपाईँलाई स्वास्थ्यमा समस्या, छालाको एलर्जीहरू, स्वास्थ्य एलर्जीहरू, पैतृक सम्पत्तिबाट केही लाभ भन्ने देखिएको छ। करियरको हिसाबले केही समस्या, कार्यस्थलमा सहकर्मीहरूसँग, वरिष्ठ अधिकारीहरूसँग वाद विवादको सम्भावना देखिन्छ। तपाईँको केही न केही कामको लागि तलमाथि भए पनि केही जरिमाना, परिवर्तन, तपाईँको तलबमा चाहिँ यो अलिकति वृद्धि हुन सक्छ, तर केही परिवर्तनका योगहरू पनि छन्। कुनै गलत निर्णयले आर्थिक नोक्सान हुन सक्ने सम्भावना अत्याधिक देखिएको छ, रहेको छ। यसमा लापरवाही नअपनाउनु होला र व्यवसायका क्षेत्रमा सुझाव लिन राम्रो हुन्छ। आर्थिक पक्षको दृष्टिकोणबाट तपाईँको शुक्र षष्ठम घरमा गोचर गर्दै हुनुहुन्छ, यस कारणले तपाईँलाई औसत फलदायक रहेको देखिएको छ। यस अवधिमा तपाईँले राम्रो रकम कमाउन बचाउनमा सक्षम देखिएको छ। अर्कोतर्फ धनुराशिका व्यक्तिहरूलाई ऋण लिनुपर्ने पनि समय हुन सक्छ, तर तपाईँलाई ऋण पूर्ण रूपमा प्राप्ति हुनेछ। अर्को कुरा ट्राभल एवं ट्रान्जिटका लागि, प्रेम सम्बन्ध एवं सदाभावका लागि राम्रो महसुस गर्ने अवसरहरू सिर्जना शुक्रदेवले गराउनुहुनेछ। तपाईहरू बीच केही न केही असमझदारीका कारणले ठूलो वाद विवादको सम्भावना पनि छ। विवादमा यतिसम्म जान सक्छ कि मुद्दा अदालतसम्म पुग्न सक्छ। यसमा अलिकति जोगिनुहोला। तपाईँको पार्टनरबाट अलग हुन सकिने योगहरू बनाएका छन् शुक्रदेवले। त्यसैले तपाईँहरू कुनै पनि कुराहरू राम्रोसँग तरिकाले समाधान गर्ने सल्लाह सुझावतिर लाग्नुहोला। शुक्र महाराज षष्ठौँ घरमा 11औँ घरको स्वामी, तपाईँको केही न केही कारण एलर्जी, आँखाको समस्याहरू मैले देखेको छु, केही गुनासो छ, तपाईँको स्वास्थ्य सम्बन्धी ठुलै समस्याहरू पनि हुन सक्छन्। षष्ठौँ घरमा शुक्र रहेको हुनाले ऋण बढ्न सक्ने, स्वास्थ्य सम्बन्धी समस्या आउन सक्ने पनि त्यत्तिकै देखिएको छ। र यसमा चाहिँ तपाईँको लागि अर्को कुरा, यहाँ तपाईँले बिहिबारको दिनमा ग्रह बृहस्पति ग्रहको यदि तपाईँले योग्य हवन आदि गराउनुहुन्छ भने धेरै शुभ फलको प्राप्ति हुनेछ र भाग्य उदय हुनेछ। अब अर्को राशि मैले लिइसकेको छु मकर राशि। मकर राशि भएका सम्पूर्ण दर्शक महानुभावहरूका लागि यो ग्रह अत्यन्त शुभ र लाभदायक फलदायक देखिएको छ। मकर राशिको भाग्य चम्कनेछ। दशौं घरमा तपाईको पूर्ण रूपमा र तपाईको लागि पञ्चम घरमा शासन गर्ने ग्रहले, प्रतिनिधि गर्ने ग्रहले पञ्चम भावमा तपाईलाई यो शुभ परिणामहरू देखिन्छ। आर्थिक दृष्टिकोणबाट देश विदेशबाट लाभदायक, सन्तुष्टि, सन्तानबाट खुसीका योगहरू छन्। करियरको हिसाबमा तपाईलाई राम्रो राम्रो ठाउँको ट्रान्जिटहरू एवं स्थानान्तरको परिवर्तनहरू यस अवधिमा तपाईले आफ्नो करियरको शीर्षमा पुग्न सक्ने, सफलतामा पुग्न सक्ने, सफलताका सिँढीहरू चुम्न सक्ने, अत्यन्त सफल बन्न सक्ने योगहरू समेत देखिन्छन्। विदेश जानेहरूका लागि राम्रो अवसर छ। तपाईको व्यापार व्यवसायमा सकारात्मक योगहरू देखिन्छन्। नतिजा तपाईको पक्षमा आउन सक्ने देखिन्छ। धेरै राम्रो कामहरू व्यापार व्यवसायमा लाभ पुग्न सक्ने देखिन्छ। जीवनमा विशेष गरेर व्यापारीका लागि फलदायक योगहरू पनि देखिन्छन्। आर्थिक दृष्टिकोणबाट शुक्र तपाईको धन बचत गर्नमा सफल बन्न सक्नुहुन्छ। समग्रमा तपाईले यस ट्रान्जिटको समयमा राम्रो राम्रो पैसाहरू कमाउन सक्ने योगहरू छ भने प्रेम सम्बन्धका लागि यो समय प्रेम जोडीका लागि विवाह गर्न सक्नुहुन्छ। विवाहित व्यक्तिहरूका लागि पनि समय अनुकूल रहेको छ। यस सम्बन्ध जीवनसाथीसँगको रमाइलो पलहरू बिताउन सक्ने योगहरू देखिन्छन्। शुक्र ग्रह तपाईको लागि अनुकूल प्रभावले स्वास्थ्यमा पनि राम्रो रहनेछ। तपाईको यस समयमा ट्रान्जिट समयमा कुनै पनि प्रमुख सम्बन्धी भने स्वास्थ्यमा अलिकति समस्या नरहलान् भन्न सकिँदैन। स्वास्थ्यको अलिकति विचार गर्नुहोला। पाँचौं घरमा शुक्र, 11औं घरमा दृष्टि रहेको छ। यसले तपाईलाई आध्यात्मिक लाभ share market, online market, digital market, international र मल्टिनेसनल यस्ता क्षेत्रहरूबाट र पारिवारिक जीवनमा आनन्दले परिपूर्ण रहेको छ र छोराछोरीसँगको सम्बन्ध, सन्तान सम्बन्धी समस्या पनि शुभ र उन्नति र प्रगतिका मार्गमा अगाडि बढ्नेछन्। र यदि तपाईँको जीवनमा कुनै समस्या रहेका छन् भने शनिबारको दिनमा शनिदेवको योग्य हवन गराउनाले अझै तपाईँलाई शुभ फलको प्राप्ति र प्रशस्त प्राप्ति गर्न सक्नुहुनेछ। दर्शकबिनहरू, अर्को राशि मैले लिइसकेको छु, यो हो कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई शुक्र ग्रह अत्यन्त शुभ रहेका छन्। यो अबको यो शुक्रको गोचर जुन छ यिनीहरूका लागि कुण्डलीको चौथो भाव र नवौं भावमा शासन गर्दाखेरि शुक्रले तपाईँको चौथो घरमा गोचर गर्दै हुनुहुन्छ। यस अवधिमा तपाईँलाई सुख समृद्धि, वाहन, गरगहना आदि भौतिक सुख सुविधाहरू प्राप्ति हुनेछन्। यस परमगत करियरको हिसाबले पनि अत्यन्त शुभ रहनेछ। नयाँ नयाँ कामको अवसरहरू प्राप्त हुने सम्भावना रहेको छ। यसका साथसाथै तपाईँको नयाँ कामको पनि साथ प्राप्ति हुनेछ र भाग्यको पूर्ण सहयोग प्राप्ति गर्न सक्ने योगहरू देखिन्छन्। व्यवसायका लागि सुनौलो अवसरहरू साबित हुनेछ। व्यापार व्यवसायबाट प्रशस्त नाफा कमाउन सक्ने देखिन्छ। तपाईँले पैसा बचत गर्ने अवसरहरू पाउनुहुनेछ। यसका साथसाथै नयाँ सम्पत्ति खरिद बिक्री गर्ने सम्भावना पनि त्यत्तिकै देखिएको छ भने घर किन्ने बेच्ने आदि कार्यहरू हुन सक्छन्। प्रेम सम्बन्धका बारेमा कुरा गर्दा प्रेम सम्बन्धमा तपाईँको आनन्दित प्राप्ति हुन सक्ने देखिन्छ। आफ्नो जीवनमा सम्बन्ध सदैव कायम रहन राख्न सक्ने देखिन्छ। परमगत वैवाहिक जीवनमा सुखको अनुभूति प्राप्त गर्न सक्नुहुन्छ र यसैगरी स्वास्थ्यमा तपाईँको सकारात्मक परिणामहरू रहेका छन्। यसबारे कुनै ठूलो समस्या भने देखिँदैन। स्वास्थ्य सुधार हुनेछ र शुक्र महाराज चौथो घरमा र दशौं घरमा तपाईँको लागि पूर्ण यसले करियरमा प्रगति गराउने, स्यालेरीमा वृद्धि गर्ने, उच्च पद प्रतिष्ठाको योगहरू, साथै विदेश जानेहरूका लागि पनि शुभ योगहरू देखिन्छन्। प्राचीन ग्रन्थ अनुसार दैनिक जप भगवान श्री नारायणको गर्नुहोस्, जसले तपाईँलाई शुभ फलको प्रदान गर्नुहुनेछ, भाग्यले साथ दिनेछ। अब अन्तमा मैले लिइसकेको छु मीन राशि। स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, मीन राशिका व्यक्तिहरूलाई शुक्र ग्रह अशुभ मानिन्छ। तर मीन राशिमा फेरि शुक्र अत्यन्तै उच्च हुने गर्दछन् है। सबैजनाले यो कुराहरू बुझ्नुहोला। अब शुक्र तपाईँको लागि तेस्रो र अष्टम घरका स्वामी भएर तपाईँको लागि तेस्रो घरमा गोचर गर्दै हुनुहुन्छ। त्यो कारणले यस अवधिमा चाहिँ तपाईँको लागि यो शुक्रको गोचर, यो महिनाको जुन गोचर छ यस महिनामा तपाईँलाई चाहिँ अलिकति अशुभ हुन सक्छ। केही प्रगतिमा केही दुविधा हुन सक्ने योगहरू छन्। करियरको हिसाबले तपाईँलाई समस्या, लापरवाही हुन सक्ने देखिन्छ, गल्ती हुन सक्ने देखिन्छ। साथै निश्चित परिस्थिति तपाईँको जागिरमा प्रतिनिधित्व बाधाहरू आउन सक्छन्। व्यापार व्यवसायका लागि खासै त्यति फलदायक नहुन पनि सक्छ। तपाईँले घरमा व्यापारमा केही घाटाहरू बेहोर्नुपर्नेछ। तपाईँको अवसर व्यापार व्यवसायमा एकदमै सुस्त गतिमा विकास हुन सक्ने देखिन्छ भने यो समयमा लगानी गर्नु, इन्भेस्ट गर्नु त्यति राम्रो छैन। आर्थिक पक्षको कुरा गर्ने भने शुक्र तेस्रो घरमा रहेका कारणले आर्थिक लाभ हुने सम्भावना, पैसा बचाउन सकिने, तर यात्रा गर्दा हानि हुन सक्ने सम्भावना पनि धेरै छ। यसले समाधानी होसियारी अपनाउनु पर्नेछ। प्रेम सम्बन्धका लागि सन्दर्भमा तपाईँका लागि यो अनुकूल नहुने देखिएको छ। यसकारणले मीन राशिले यो समय तपाईँको लागि अत्यन्त शुक्रदेवको घातक देखिन्छ। सम्बन्धमा अब माया प्रेममा पनि कम महसुस हुन सक्ने देखिन्छ। पति पत्नी बीचमा स्वास्थ्यको हिसाबले तपाईँलाई एकदमै खराब देखिन्छ। पाचन क्रिया, पेट सम्बन्धीको तपाईँले सामना गर्नुपर्छ। तेस्रो घरमा शुक्र तपाईँको राशिफल अनुसार नवौं घरमा शुक्रका कारणले आध्यात्मिक यात्राहरू जान सक्ने सम्भावना छन्। विभिन्न अप्ठ्यारा परिस्थितिहरू देखिन्छन्। अब शुक्रबारको दिनमा महालक्ष्मीजीको पूजा गर्नुहोस्, हवन गराउनुहोस्, कुबेरदेवको योग्य हवन गर्नाले जीवन सफल, सुखद, शान्ति आदि प्राप्ति हुनेछन्। भाग्यले साथ दिनेछ। दर्शकबिनहरू, यो थियो मेष राशिदेखि मीन राशिसम्मको राशिफल, जुन शुक्रदेवले राशि परिवर्तन गर्दा विभिन्न फलितहरू थिए। म अब यसबाट बिदा चाहन्छु। तपाईँहरू भिडियो कुन देशबाट र कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। यहाँहरूको सुख शान्ति समृद्धिको पनि म कामना गर्छु। राधे राधे। ओम नमः शिवाय। हर हर महादेव। जय शम्भु।